बनाइदिएको चाहिँ पास्टरको मन राख्नुको लागि। सम्झाउनु पर्ने बार बार जानेवाला छैन, प्रभुले ट्रकमा लोड गरेर लानेवाला छैन। बुझ्नुभयो? जो चाहिँ दुलही जस्तो सिँगारिएको छ। मैले त्यो गीत बनाएको छु नि, हजारौँको भिडमा मलाई चिन्छन् मेरा दुलहा राजा, मैले बनाएको छु गीत, यो अघि गीत गाएको पल्लो वर्ष। आत्माको घुम्टोडी पवित्र भई पर्खिबस्छु दुनियाँलाई बिर्सिएर भन्ने गीत बनाएको छु क्या, आत्माले भरिएर। त्यो व्यक्ति आत्माले भरिएको, दुनियाँलाई बिर्सिएर आत्माको घुम्टो लाएर पवित्र भएर बसेको दुलहीलाई प्रभुले ल्याउन आउनुहुन्छ। अब त्यो दुलहीको स्टेजमा पुग्नको निम्ति चाहिँ कमसे कम हामी त भन्छौँ, आज प्रभुलाई ग्रहण गरेँ, लु म त स्वर्गमा सट्टै हो, दुलही प्रभु मलाई ल्याउँदा आउनुहुन्छ, प्रभु आएगा वो लेके जाएगा, वो चिल जैसे है, हम कुखुरा जैसे है, वो लेके जाएगा। प्रभु चिल हुनुहुन्न, हामी कुखुरा होइन। हुँदैन। उसले व्यवस्थाको यो पुस्तक तेरो ओठबाट कहिले पनि नहटोस्। परमेश्वरको वचनले नै चाहिँ ऊ चाहिँ के गर्नु पर्यो? 18 सालको हुनु पर्यो। खाएर परमेश्वरको वचन दिन रात मेहनत गरेर ऊ ख्रीष्टको दुलहीको स्वरूपमा ऊ बनिनु पर्यो। ख्रीष्टको दुलहीको स्वरूपमा बनिनु पर्यो। 18 सालकोलाई चाहिँ नयाँ प्रभुले, परमेश्वरले आदमलाई चाहिँ सृष्टि गर्नुभएको थियो। हामी चाहिँ जन्मेको हौँ, आदम चाहिँ जन्मेको होइन। हामी चाहिँ आमाको कोखबाट जन्मेको, आदम चाहिँ आमाको कोखबाट जन्मेको होइन। आदमलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति थियो। त्यो चाहिँ परमेश्वरको लायकको व्यक्ति थियो, हो कि होइन? त्यही स्थानमा पुग्न हामी पर्दछ। जन्मेको मात्रै चाहिँ काफी छैन प्रियहरू। त्यसै कारण पावल प्रेरितले कुरा बुझेर गर्दन समेत प्रियहरू ख्रीष्टको खातिर दिए। त्यसै कारण पत्रुसले कुरा बुझेर मलाई सुल्टा होइन उधोमुन्टे झुन्ड्याएर मार पत्रुसले भन्छ। नभए मुक्ति त पाइहालेको थिएँ नि। मुक्ति मात्रै चाहिँ काफी होइन। मलेसिया आउने टिकट र भिजा पाउनु मात्रै चाहिँ मेरो लक्ष्य होइन। बुझ्नुभयो? आज किन पावल प्रेरितले भन्छ, मैले उत्तम लडन्त लडेँ, मैले दौडलाई सिध्याएँ, अब मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। हामीले कहीँचोटि यदि बालकै अवस्थामा हामी मरेर गयो भनेदेखिलाई घाँडोलाई के लाग्नु? सुन्नुहोस् न, घाँडो त इन्डियन आर्मीमा 7 वर्षको केटा लग्यो भने घाँडो बाहेक केही पनि होइन त, केही त गर्नु सक्दैन उसले। बालक अवस्थामै जन्मेर मात्रै मर्नुभयो भनेदेखिलाई त्यो चाहिँ बालक अवस्थामै प्रभुको देशमा जान्छ, त्यहाँ केही पनि काम आउँदैन, याद गर्नुहोस्। त्यसै कारण प्रकाशित वाक्यमा नाङ्गै हिँड्दैछ भनेर भनेको छ। अधिकारदेखि वञ्चित रहनेछ, अधिकारदेखि वञ्चित रहनेछ। त्यसै कारण अधिकार पाउनको निम्ति चाहिँ नेपालमा अधिकार गर्नको निम्ति पैसा कमाउँदै हुनुहुन्छ नि, घर जग्गा जमिन मेरो होस् भनिकन त्यो अधिकार पाउनु निम्ति जसरी रात दिन कम्पनीको काम गरेर मेहनत गर्दै हुनुहुन्छ नि, त्यो देशमा पनि अधिकार पाउनको निम्ति तपाईँले उत्तम लडन्त लडेको हुनुपर्छ। जन्मेको मात्रै बालक भएर त्यहाँ नपुग्नुहोस्, काममा आउँदैन, बामी सर्नु बाहेक केही पनि हुँदैन त्यहाँ। बामी सर्नु बाहेक। मैले कयौँ कुराको रिसर्च गरेको छु यस क्षेत्रमा। नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ यरूशलेमको कुरा त्यहाँनिर लेखेको छ। त्यस देशको हामी नयाँ सृष्टि भएर जानु खाँचो छ। लायकको भएर त्यो प्रभु देशमा तब चाहिँ हामी अधिकार गर्न सक्छौँ। नरक मात्रै जाँदैन है प्रियहरू, याद गर्नुहोस्, बडो रहस्यको कुरा छ। नरक मात्रै जाँदैन। कईजनाको जिन्दगी बाहिर हिँड्नेको भिखारीको भन्दा जेलमा बस्ने मान्छेको जिन्दगी राम्रो छ। कुरा बुझ्नुभयो नि मैले के भन्दैछु? अनि हाम्रो खरसाङतिर छ कि माग्दै गरेको हुन्छ, हो? जेलमा त छैन, मर्सिडिज कारमा हिँड्दैछ हाम्रो यहाँ, हाम्रो सन्तान के हो? मर्सिडिज कारमा यहाँ हिँडेको देख्छ, कहिले चढ्नु पाएको थिएन। दामी पिज्जा खाँदैछ, बिरयानी खाँदैछ, अनेक प्रकारको खाँदैछ, मटन खाँदैछ, थुक निल्दै हिँड्दैछ भिखारी। कस्तो दामी दामी सुनको पेटहरू छ। हाम्रो विमल गुरुङको कुनै कति लाखको पेट थियो अरे, त्यो सबै खारेज भयो। त्यस्तोमा सुत्दैछ, ऊ बाटोमा सुत्नुपर्छ। कहाँ? बाटोमा। स्वतन्त्रता छ, तर अधिकार केसमा पनि छैन उसलाई। भिखारी जेलमा छ, एटलिस्ट खाँदैछ, पिउँदैछ, भलिबल चक्की पिसेका भन्छ, चक्की पिसेर भए पनि उसले पैसा कमाउँछ, 30-40 रुपियाँ हाजिरा छ उसको। राम रहिमको, हनीप्रीतले अहिले यो के अरे के सिक्दै रहेछ जेलमा। जेलमा कमाइ हुन्छ, हाजिरामा काम लगाउँछ त्यहाँ जेलभित्र। स्वतन्त्रता छैन एटलिस्ट, अनि कमाइ छ, खानु पाइरहेको छ टाइममा, सुत्नु पाइरहेको छ भित्र, बेडमा छ, जेलभित्र छ। स्वतन्त्रता त पाइरह, तर केमा पनि अधिकार छैन। बालकै अवस्थामा मर्नु भयो भनेदेखि स्वर्गको राज्यमा त्योभन्दा कुनै कमी हुँदैन। त्यसै कारण नाङ्गै हिँड्नेछ भनेर लेखिएको छ वचन। राम्रो कुरा बुझ्नु होला, राम्रो कुरा बुझ्नु होला। आज म किन जीवनको अन्तिम साससम्म प्रभु तपाईँको काम गर्छु भन्छु? धन सम्पत्ति पैसा कुनै होइन। हाम्रो पास्टरजीले किन बिजनेस व्यापारहरू सबै छोडेर प्रभुको काममा आउनु? लड्नु छ धेरै सङ्ग्रामहरूबाट लडेर हामीले इनामहरू कमाउनु पर्दछ। त्यो इनामहरू त्यो देशमा नभए नाङ्गै हिँड्नेछ प्रियहरू। हामी पास्टर अगुवाजन कयौँचोटि हामी बेइज्जतीमा पर्छौँ, कयौँचोटि हामी तिरस्कारमा पर्छौँ, हामी खाँचोमा परेको हुन्छौँ, तर त्यसको इनाम छ उसले। मैले मेरो मण्डलीको केही साल अगाडि मेरो मण्डलीको छोरीलाई सोधेँ, तिमी कस्तो केटासँग बिहा गर्छौ? उसले भने, म पास्टरसँग चाहिँ गर्दिनँ, बस अरू भएको। कोसँग? पास्टरसँग गर्दिनँ। हामीले प्रभुको काम गरेको इनाम त्यस दिन भेट्नेछ, त्यस दिन पाउनेछौँ हामीले त्यसको इनाम। हामीले के गर्दैछौँ प्रभुको खातिर? सबै त्यस दिन हाम्रो निम्ति मुकुट अर्पण हुनेछ। हामीले प्रभुको कईजनाको भनाइ खाएको छु, मलाई धक्का दिएर बाहिर निकालेको छ मेरो सेवाको फिल्डमा। मैले बजाउँदै गरेको गिटार सेवा गर्दै आएर अगाडि आएर खोसेर मेरो बेइज्जती गरेको छ मलाई मेरो जीवनमा। कयौँचोटि मैले बेइज्जती, कहीँ गरिबी अवस्थामा 12 दिनसम्म मैले फलेको खाएर बसेको छु। मेरोमा नोकरी छैन, पैसा इन्कम छैन, तर म प्रभुको काम कहिले पनि छोडिनँ। दुःखले बसेँ 6 वर्षसम्म त एउटा लुगा फाटा केही पनि किनेन। उसलाई भेट्नु जाँदा त ज्वाइँको लुगा लाएर गएको कुरा छ कि बहिनी? मलाई भन्नुमा केही पनि लाज नछैन, सबै कुरो भनिदिन्छु। भेट्नु जानुपर्ने पहिलोचोटि लुगा भए त के र, ज्वाइँको ल्याउ त ज्वाइँ, पत्लुङ पनि ज्वाइँको, जुत्ता पनि ज्वाइँको, ज्याकेट पनि ज्वाइँको, ज्वाइँको लाएर भए पनि राम्रो देखेको, काम त बन्थ्यो। तर प्रभुको काम छोडिनँ नि त, छोडिनँ नि त, स्थिर छु र जिन्दगीको अन्तिम सास पनि म उनकै काममा छोड्नेछु। चाहे म गरिब होस्, चाहे गरिब हौँ, चाहे भिखारी हौँ, म प्रभुको काम कहिले पनि छोड्ने छुइनँ। प्रभुको काम म गरिरहेको छु। तपाईँलाई मैले के सुझाव दिँदैछु, तपाईँ आज यहाँ किन हुनुहुन्छ? सायद पास्टर अगुवा जनालाई धेरै खर्च हुन्छ, तपाईँले मेहनत पसिना बहाएको, हात चेप्टिएर कतिको औँला चुट्टियो होला, खुट्टा काट्यो होला, कति मालिकको म्यानेजरको गाली खानुभयो होला, नेपाली भनेर कतिचोटि हेप्यो होला। त्यो दुःखको मेहनतको पैसाले तपाईँले यहाँनिर आज सेमिनारमा एटेन्ड गर्नुभएको छ। तर जुन कुरो शरीरको निम्ति मेहनत गर्नुभयो महिनाभरि, तर 3 दिन यहाँनिर मेहनत गरेको त्यसको र यसको चाहिँ आकाश पाताल कुनै मूल्य नै छैन। 3 दिनमा यहाँ कमाउनु भएको र वर्ष दिनमा त्यहाँ कमाएकोमा कुनै मूल्य नै छैन। त्यसको अमूल्य कुरा तपाईँले कमाउँदै हुनुहुन्छ। नाङ्गै हिँड्नेछ, बालक अवस्थामा नमर्नु होला प्रियहरू, 18 सालको भएर नै जानु होला प्रभुको देशमा। अनि 18 सालको व्यक्तिको काम छ त्यहाँनिर, त्यहाँनिर अधिकार गर्नेछ प्रभुको वचनले लेखिएको छ। प्रभुको देशमा नयाँ यरूशलेम, नयाँ आकाश र नयाँ पृथ्वी बनिनेछ। जो व्यक्ति, सुन्नु होला, त्यो कुरो त मेरो भन्ने विषयवस्तु डल्लै नै छ। अलिकति तपाईँले एन्टिक्राइस्टको टिचिङ दिँदाखेरि मैले लास्टमा भनेको पनि छु होला। जो व्यक्ति 18 सालको भएर मर्दैन, नयाँ यरूशलेममा कहिले पनि प्रवेश गर्नु पाउँदैन। अर्को सिक्रेट याद गर्नुहोला, जो व्यक्ति 18 सालको भएर मर्दैन, जीवनमा कहिले पनि उद्धार पाए तापनि येशूलाई भेट्नु पाउने छैन। यो रहस्य छ। येशूलाई कहिले पनि भेट्न पाउने छैन। येशूलाई भेटेर अँगालो हाल्ने इच्छा होला तपाईँ र मेरो। उद्धार पाइन्छ प्रियहरू, तर येशूलाई भेट्न कहिले पनि पाउँदैन। जीवनको वृक्षको पात खाएर जिउनु पर्ने हुनेछ। प्रकाश वाक्य 22 अध्याय। जीवनको वृक्षको फल खाँदै जिन्दगी जिउनुहोस् तपाईँले। फल खाने र पात खानुमा बहुत ठुलो अन्तर छ। फल खानु र पात खानु कति अभागी होला, छेउमै फल खाँदा त्यसको पात खानुपर्ने मान्छे। एउटै रुखबाट एउटाले अम्बकको पात खानु भने अर्कोले अम्बक खानु पाउने।
पास्टरसँग चाहिँ बिहा गर्दिनँ, तर त्यो देशमा एक दिन तिमीले भात खान्छौ, म चाहिँ फल खाइरहेको हुनेछु। विश्वास चाहिँ आशा राखेको कुरोको निश्चयता र नदेखेको कुराको प्रमाण। हामी त्यो देशमा अधिकार गर्न जाँदैछौँ, तर हामी त्यो लायक बनेर जानुपर्ने हुन्छ। त्यसै कारण नै दसैँ दिन हामीले कष्ट, हामीले कमाउँ अनन्तको धन। मत्ती 6:19-20 माथिको निम्ति धन सम्पत्ति पर, जहाँ चाहिँ किरा र खियाले कहिले पनि नष्ट गर्न सक्दैन। संसारको निम्ति धन सम्पत्ति नथुपार, प्रभुको वचनले कुरा बताएको छ। त्यसै कारण त्यहाँको धनको निम्ति तपाईँहरूले मेहनत गर्नेछ। मेरो विषयवस्तु यिनै सिद्धिएको छ। 5 बजेर 10 मिनट गयो, म सक्दैछु। मैले जे पनि गल्ती गरेँ, हामी दुईजना पक्षबाट हामी क्षमा प्रार्थी छु। यदि बोल्नुमा घटी कमी त्रुटि केही भयो, क्षमा गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनु होला। अझै पनि सिकाउन सकौँ, सिकाउने मात्रै नभएर सिक्नु पनि सकौँ, सिक्ने जान्ने मात्रै नभएर हामीले गर्ने पनि हुन सकौँ। यो सबै कुरोमा तपाईँले प्रार्थना गरिदिनु होला। जय मसीह, बिदा भयो।